ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रममा उपस्थित भएका छौँ ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्नका लागि। विभोरज्यू, कोही मित्र टेलिफोनमा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट आउँदै हुनुहुन्छ? आवाज आइपुगेन हामी कहाँ?
चाबेलबाट हो।
चावा हिल। जन्म समय मिति
2040 चैत 10 गते।
अनि चैत्रको 10 गते, चैत्र 10 गते 2040 साल।
हजुर गुरु। हजुर।
समय
समय बिहानको 2 बजीतिर।
बिहान भनेको रातिको उज्यालो हुँदाखेरि 10 गते हो कि उज्यालो हुँदाखेरि 11 गते हुन्छ?
हजुर गुरु। उज्यालो हुँदा 11 गते।
11 गते भनेपछि राति 12 बजेर कटिसकेपछि यो कम्प्युटरले 11 भन्ने मात्रै बुझ्छ।
हजुर हजुर
धनु राशिको नामको सुरुको अक्षर तपाईँ अहिलेसम्म हेर्दै हुनुहुन्छ एबाट, यज्ञराज।
हजुर गुरु।
ल ठिक छ। मूल नक्षत्रको प्रथम चरण हो हैन, अनि वक्र शनि छ। के छ जिज्ञासा, के छन्?
गुरु मेरो विदेशको लागि हेर्दैन न।
पहिलो प्रयास विदेश यात्राको विफल हुन्छ अनि दोस्रो प्रयास मात्रै बन्छ भन्दैछ।
ए अहिले गुरु?
पहिलो प्रयास, पहिलो पटक तपाईँ फेल हुनुभएको छ कि छैन विदेश जाने क्रममा?
पहिला फेल भएको छैन गुरु, पहिला पटक फेल भएको,
भनेपछि यही पटक सुरुचोटिको प्रयास बिग्रन्छ भन्न खोजेका हौँ हामीले। सुरुचोटिको प्रयास हो विदेश यात्रा अहिले।
अहिले चाहिँ प्रोसेसमा हो गुरु, त्यही भएर मिल्छ मिल्दैन भनेर।
हस्, सुन्दै गर्नुहोला, हामी जोड्छौँ कुराकानी। हामीले जोडेको भनेको कुरा तपाईँले बुझ्नु भएन, फेरि हामी दोहोऱ्याएर भन्छौँ। तपाईँले विदेश जाने क्रममा प्रयास गरेको पहिलो प्रयास चाहिँ बिग्रन्छ भनेका हौँ। भनेपछि अहिलेसम्ममा तपाईँले प्रयास पहिला पनि गरिसक्नु भएको थियो, त्यो बेलामा बिग्रियो र अहिले दोस्रो प्रयास हो भने तपाईँ अहिले नै जान सक्नुहुन्छ। तर पहिला कहिले पनि विदेश जाने प्रयास गर्नुभएको थिएन, यो नै पहिलो पटकको प्रयास हो भने यो पटक बिग्रन्छ भन्न खोजेका हौँ। फेरि यसको उपचार हुन्छ। हनुमान उडेर जाने क्रममा उडेर मलाई लगुन, पर लगेर प्रगति गर्न सकियोस्, विदेशमा देश विदेशमा गएर प्रगति गर्न सक्नका लागि हनुमानलाई सम्झिने प्रचलन रहन्छ आध्यात्मिक दृष्टिकोणले। लगाउने कुरामा पनि केही केही चिजहरू लगाउनुहुन्छ, हनुमानको लकेटहरू बनाएर लगाउने प्रचलन रहन्छ। हे हनुमान मेरो विदेश यात्रा बनोस् भनेर सम्झिँदै गर्नु, हम हनुमतय नमः हनुमानको मन्त्र पढ्ने गर्नु, यसले तपाईँका लागि विदेश यात्राका लागि राम्रो अवस्था बनाउँछ। अहिले चल्दै गरेको दशाले तपाईँलाई विदेश जानु भन्छ कि नजानु भन्छ यो अर्को कुराकानी हो, यो पनि जोड्छौँ। चन्द्रमाको दशाभित्र अहिले चल्दै गरेको 74 5 महिना 26 गते कटेपछि राहुको दशा चल्दैछ 75 11 महिना 29 गतेसम्म। चन्द्रमामा राहु भन्ने ग्रह गएर शत्रु भन्ने कोठामा, रोग भन्ने कोठामा बसेको छ। कतिपय स्थितिमा विदेश गुरुहरूले जानु पनि भन्नुहुन्छ, नजानु पनि भन्नुहुन्छ, यसमा कन्फ्युजन हुन्छ। रोगले, स्वास्थ्यले अहिले त्यति राम्रो साथ दिँदैन कि भन्ने सङ्केत गर्दछ। 11 महिनाभन्दा पछाडिका दिनमा जान सक्नुभयो भने राम्रो हुन्छ, त्योभन्दा अगाडि जानै पर्ने स्थिति भयो भने मात्रै राहुको ग्रह शान्ति पूजापाठ लगाएर मात्रै विदेश जानुहोला। राङ राह वे नमः, ओम राङ राह वे नमः, यो मन्त्रको 18,000 पटक जप, 18,000 पटक पुर्याएपछि आफैले गर्दा पनि हुन्छ, आफूले गर्न सकिँदैन भ्याइँदैन जस्तो लाग्यो भने मात्रै अरू पण्डितजीहरू लगाउने हो। अनि अरू पण्डितजीले पढेको बेलामा आफूले चुपा लगाएर बस्ने, सुन्ने अनि गर्नुभयो भने विदेश यात्रा तपाईँको विश्वस्त रहन्छ। अन्यथा अघि हामीले कुराकानी जोड्यौँ, त्यहाँनिर गइसकेपछि अलिकति बिग्रन्छ कि भन्ने सङ्केत हो। बटुक भैरवको दर्शन आइतबारको दिनमा गर्नु र 18 जना गरिब दुखीलाई खानेकुरा खान दिनु अनि विदेश जान सक्नुभयो भने दोष रहँदैन नै भन्नुपर्छ। यति कुराकानी जोड्दै बिदा माग्ने बेला भयो। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ जनकज्यूले, व्यवहार अधिकारीज्यू आउनुभएको छ, अर्को कार्यक्रम चलाउनका लागि कल्पनाज्यू आउनुभएको छ। अब हाम्रो बेला सकियो, मिति पुग्यो, अब यहाँ धेरै बेर बस्यो भने यहाँ गाली खाइन्छ, त्यसर्थमा अब जानुपर्छ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हाम्रा कुराहरू? अझै बढी नै जानौँ न त, सुनौँ न त, यो के के भन्दो रहेछ, कुरा त ठिकै छैन यसका जस्तो लाग्यो भने यसो युट्युबमा सर्च गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। 9841405073 सर्च गर्न सक्नुहुन्छ, गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकाको नजिक नजिकमा हुनुहुन्छ, हामीलाई टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ।
अलिक टाढा हुनुहुन्छ, टेलिफोनमै सोध्न सक्नुहुन्छ। होइन हो, देशभन्दा टाढै गइसक्नु भएको छ, हामीलाई त्यही गुगलबाट सर्च गरेर फेसबुकमा, युट्युबमा कहाँ कसरी कसरी हामीलाई सम्पर्क गर्नु भने हामी तपाईँलाई नियम बताउँछौँ, यसरी यसरी आउनु होला भनेर भन्छौँ। अनि हामी फेसबुकमा च्याटिङमा रहन्छौँ वा अरू कुनै अनलाइन सर्भिसमा तपाईँलाई आग्रह गर्छौँ। यति कुराकानी राख्दै बिदा माग्छौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।